विकल्प सरकार दिन नसक्ने भएको हुनाले प्रतिपक्ष चुप लागेर बस्नुपर्छ भन्ने मान्यता हो।
होइन, त्यो भन्दिनँ मैले, विकल्प सोचेका छौँ पनि भन्नु भएन।
त्यो होइन भने त्यसो भए होइन होइन, सुन्नुहोस्, मैले तपाईँ सोधेन प्रश्न।
अर्को कुरो चाहिँ नि
कुनै पार्टीको अत्यन्तै प्रबल बहुमत छ भने त्यसको विरोध गर्नुको मतलब विकल्प सरकार दिनु हो भन्ने अर्थ हो भने त्यसो भए प्रबल बहुमत भएको सरकारलाई समर्थन मात्रै गर्नुपर्छ भन्ने अर्थ लाग्ने भयो। सरकारले गलत काम गरेको छ भने त्यसको आलोचना हुन्छ, त्यसको विरोध हुन्छ र जनताको बिचमा त्यसलाई नाङ्गेझार पारिन्छ। सरकार बन्छ बन्दैन त्यो दोस्रो कुरा हो। पहिले यो सरकार सफल कि असफल, यो सरकारबाट चित्त बुझाएर बस्ने कि नबस्ने पहिलो कुरा हो। त्यसो हुनाले त्यसपछि के हुने भन्ने कुरा अहिलेलाई नगरौँ। अहिले भने सरकारको काम क्रियाकलाप सन्तोषजनक छैन। सबै क्षेत्रमा हेर्दाखेरि यसको काम भनेको अत्यन्तै अलोकतान्त्रिक पनि छ। संविधानलाई पूर्ण रूपमा बेवास्ता गर्ने पनि छ। त्यो डे वानमै थाहा भइहाल्यो। संविधान संशोधन गर्ने जस्तो विषयमा अरू कुनै पनि पार्टीसँग परामर्श गर्दै नगरिकन रातारात संविधान संशोधन गर्न नगरी नहुने के थियो विषय त? अनि त्यो किन अहिलेसम्म अगाडि बढेन त? अब 87सम्म कुर्नुपर्ने, अर्थात् यो सरकारलाई हामी 2087सम्म टिकाइराख्नु पर्यो, प्रधानमन्त्रीलाई टिकाइराख्नु पर्यो त के हो त? यसको जवाब दिनु पर्यो। अब संविधान संशोधन कहिले हुन्छ? 87मा हुन्छ। यसको अर्थ अहिले 81 छ, 6 वर्षसम्म उहाँलाई हामीले जोगाइराख्नु पर्यो, टिकाइराख्नु पर्यो। होइन, हामी त्यस्तो दौडमा पनि छैनौँ। त्यो हाम्रो मुख्य चासोको विषय होइन। जब सरकारका कुनै पनि कामको आलोचना गर्नुको मतलब त्यसमा विकल्पमा हामी तयार छौँ भन्ने कुरा होइन। किन हामीले त्यसको निम्ति अहिले सोचेका होइनौँ। हामीले जनताको आवाज, जनताको भावना व्यक्त गरेको मात्रै हो। प्रतिपक्षीहरूले जसरी देखेका छन्, देश जसरी चलिरहेको छ त्यसलाई उजागर गरेको मात्रै हो। हुनसक्छ यदि सरकारले सदनलाई व्यवस्था गर्यो, मनपरी ढङ्गले चल्न थाल्यो, आग्रह पूर्वाग्रह राखेर चल्न थाल्यो र जनतालाई पीडा र दुःख मात्रै दिन थाल्यो भने स्वाभाविक रूपमा हामीले जनताका माझमा जानुपर्छ, सडक पनि तताउनु पर्ने हुन्छ।
हस्, धन्यवाद।
अध्यक्ष, जस्तो तपाईँले यो सरकार काम नलाग्ने भयो भन्ने कुरा पनि गर्नुभयो, विकल्प सोचेका छैनौँ पनि भन्नुभयो, तपाईँहरूको दबाबले काम गर्ला त त्यो अवस्थामा?
धन्यवाद। होइन, तपाईँको अर्थ के? कुनै एउटा पार्टीको बहुमतको सरकार हुँदा विकल्प सरकार दिन नसक्ने भएको हुनाले प्रतिपक्ष चुप लागेर बस्नुपर्छ भन्ने मान्यता हो।
होइन, त्यो भन्दिनँ मैले, विकल्प सोचेका छौँ पनि भन्नु भएन।
त्यो होइन भने त्यसो भए होइन होइन, सुन्नुहोस्, मैले तपाईँ सोधेन प्रश्न।
अर्को कुरो चाहिँ नि
कुनै पार्टीको अत्यन्तै प्रबल बहुमत छ भने त्यसको विरोध गर्नुको मतलब विकल्प सरकार दिनु हो भन्ने अर्थ हो भने त्यसो भए प्रबल बहुमत भएको सरकारलाई समर्थन मात्रै गर्नुपर्छ भन्ने अर्थ लाग्ने भयो। सरकारले गलत काम गरेको छ भने त्यसको आलोचना हुन्छ, त्यसको विरोध हुन्छ र जनताको बिचमा त्यसलाई नाङ्गेझार पारिन्छ।
होला नि।
त्यही कारण होला। हस्,
84सम्म टिक्छ त यो सरकार?
87सम्म टिकाउने कुरा गर्दैछन्। धन्यवाद।
धन्यवाद।
खास गरी सरकारले संसद, नियमित संसद अधिवेशन नबोलाएर अध्यादेश मार्फत स्वेच्छाचारी ढङ्गले सरकार सञ्चालन गर्ने जो प्रवृत्ति, जो रवैया देखाएको छ, त्यसमा हामी 6 दलहरू एकै ठाउँमा रहेका छौँ। सबैको चिन्ता, सबैको सुझाव, सबैको चासो सरकार स्वेच्छाचारी बन्दै गएको छ, संसदलाई छल्न खोजेको छ। नियमित हिउँदे अधिवेशन बोलाउन छोडेर, जो हिउँदे अधिवेशन स्वाभाविक रूपले विधेयक अधिवेशन पनि हो, कानुन निर्माण गर्ने मूल जिम्मेवारी हिउँदे अधिवेशनलाई हुने गर्छ। यसलाई बोलाउन छोडेर अहिले अध्यादेश भर्खरै 4वटा अध्यादेशहरू जारी भएका छन्। अर्को अध्यादेश राष्ट्रपति कार्यालयमा पुगेको खबर छ। यसमा सरकारको यो रवैया बेठिक भयो, यो स्वेच्छाचारी रवैया हो भन्ने साझा निष्कर्ष भएको छ। यसै गरी चाहिँ सरकारले नियमित अधिवेशन बोलाओस्, हिउँदे अधिवेशन बोलाओस्, जनताका सरकारका विषयहरू, कानुन निर्माणका विषयहरू सार्वभौम जनताका प्रतिनिधि संस्था मार्फत त्यसलाई यदि जरुरी नै हो भने त्यसमा चाहिँ लिएर आओस्, छलफल हुन्छ, आवश्यक जनताका चासोहरू, सरकारहरू त्यहाँ हुन्छन्। त्यसो हुँदा चाहिँ हिउँदे अधिवेशन छिटोभन्दा छिटो बोलाइयोस्। यदि सरकारले अझै पनि यसरी नै संसदलाई, जनप्रतिनिधि संस्थालाई छलेर काम गर्छ भने प्रतिपक्षी दलहरूको तर्फबाट आवश्यक यो पर्यो भने हामी विशेष अधिवेशनका माग गर्ने, आह्वान गर्नेसम्म हामी तयारी गरिरहेका छौँ। तयारी गर्नुपर्छ भन्ने हाम्रो समझदारी बनेको छ। खास गरी अहिले महँगी बढेर गएको छ, भ्रष्टाचार अनियन्त्रित बन्दै गएको छ, स्वेच्छाचारिता बढ्दै गएको छ। दुई ठुला पार्टी मिल्यौँ भनेर गणितीय हिसाबले हामी सजिलो स्थितिमा छौँ भन्ने नाममा जनताका आवाजहरू, जनताका भावनाहरूका विपरीत जो कामहरू हुँदै गएका छन्, यसलाई खबरदारी गर्नलाई, यो विषयहरूलाई जनताका सरकारका विषयलाई संसदमा छलफल गर्न जरुरी छ। संसद यदि नियमित बोलाइँदैन अधिवेशन भने विपक्षी दलहरूको तर्फबाट विशेष अधिवेशन आह्वानसम्मको तयारी गर्ने भन्ने हाम्रो समझदारी बनेको छ। लगायत अरू थ्रेसहोल्डको नाममा दल सम्बन्धी जो ऐन विधेयक तयार भइरहेछ त्यसमा चाहिँ साना दलहरूको आवाज कमजोर पार्ने, जनताको सहभागितालाई अझ कमजोर बनाउने, जो हाम्रो लोकतन्त्रको सुन्दरता भनेको समावेशिता पनि हो, त्यसलाई कमजोर बनाउनको लागि कथित दुई दलीय व्यवस्थातिर लानको लागि जो प्रयत्नहरू भइरहेछ त्यसका त्यो बेठिक छ, लोकतन्त्रको लागि, समावेशिताको लागि बेठिक छ भन्ने हाम्रो सबै दलहरूको साझा धारणा बनेको छ। यही विषयहरूलाई हामी एउटा सानो अनौपचारिक हामी ड्राफ्ट कमिटी बनाएका छौँ, एउटा ड्राफ्ट गर्छौँ। भोलि पर्सि छिटै नै हामी औपचारिक रूपले फेरि हामी त्यसलाई साझा धारणा बनाएर आज 6 दल सहभागी उपस्थित छ, त्यो बाहेक अरू पनि दलहरूलाई सहभागी गराएर हामी प्रतिपक्षी दलहरूको साझा धारणाको रूपमा हामी सार्वजनिक गर्ने सोच बनाएका छौँ।
सरकारले नयाँ प्रविधिसँग जोडिनुपर्छ। हामीले हाम्रा संरचनाहरूलाई, हाम्रा स्रोत र चाहिँ सम्भावनाहरूलाई ट्याप गर्न जरुरी म ठान्छु। किन भन्दा आजको विकसित प्रविधिले हामीले त्यहाँ जानै पर्ने हुन्छ। त्यसले गर्दाखेरि हामी अन्त सम्भावना देखिरहेका छौँ र अन्तले नेपालमा सम्भावना देखिराखेका छ। आजको जति हामीले प्रविधिलाई हेऱ्यौँ, आजको फर्निसिङ, फिनिसिङ, हामीसँग स्रोत प्रचुर छ, त्यसको उपयोग गर्न सकिरहेका छैनौँ, त्यसलाई उपभोग गर्न सकिरहेका छैनौँ। तर यसले चाहिँ यो 3 दिने यो मेलाले ती सम्भावनाहरूका ढोकाहरू खोलेको छ। यसमा हामीले चाहिँ नयाँ नीति तर्जुमा गर्दाखेरि यी कुराहरूलाई हामीले ध्यानमा राख्नुपर्नेछ। हिजो अस्ति मात्रै पनि हामीले नेपाल सरकारको तर्फबाट लगानी सहजीकरण, लगानीको एउटा प्रमुख क्षेत्र यो पनि बन्न सक्छ। आज हाम्रो प्रचुर सम्भावनामा लगानी गर्ने, यो प्रचुर सम्भावना के हो त भन्दा काठ उद्योग हो नेपालको जो सबैभन्दा बढी छ। त्यसैले यो मेलाले त्यो कुराको उजागर गर्छ र हामीले चाहिँ आज जति सरकारको तर्फबाट, सरकारका निकायको तर्फबाट तालिम भनेर चाहिँ त्यो यसमा पनि फरेस्ट्री तालिम भन्छौँ, तालिम थुप्रैले लिइसकेका छ, तर त्यसको चाहिँ प्रयोग गर्न सकिरहेका छैन आजको प्रविधिमा। त्यसैले आजको प्रविधिमा हाम्रा तालिमहरूलाई पनि ट्याप गर्नुपर्ने भयो। तालिम थुप्रैले दिने, उद्योग मन्त्रालयको पनि लघु घरेलु केन्द्रले तालिम दिने, यसै गरी श्रम मन्त्रालयले तालिम दिने, अनि हामी सिटिभिटीले तालिम दिने, यी थुप्रैबाट तालिम दिन्छौँ। त्यसको उपयोगिता चाहिँ देखिएन। त्यसलाई एकीकृत राष्ट्रिय ढाँचाबाट यो तालिमलाई पनि, त्यो तालिम लिइसकेपछि कति महिने तालिम, कति दिनको तालिम, जसरी सिप तालिम पनि भन्छौँ। अघिल्लो पटक सिप मेला भन्यौँ, सिप तालिम भन्यौँ, त्यसको उपादेयता त्यो सस्तो लोकप्रियतासँग भएन। यसमा चाहिँ के गर्नु पर्यो भने यो तालिम लिइसकेपछि त्यसले कति चाहिँ उत्पादन गर्न सक्छ, बजारमा त्यसको डिमान्डलाई कति पुरा गर्न सक्छ भन्नेसँग जोड्नु पर्यो। एउटा यसलाई पनि हामी एकीकृत राष्ट्रिय ढाँचाबाट अगाडि बढ्छौँ भन्ने कुराको सरकारले के आवश्यक तयारी गरेको छ। चाँडै हामी शिक्षा मन्त्रालय, श्रम मन्त्रालय, उद्योग मन्त्रालय, यसै गरी अन्य मन्त्रालय पनि हामी बसेर अबका तालिमहरू, तालिमका लागि तालिम होइन, त्यो उपयोगका लागि, रोजगारीका लागि, त्यसले भोलि चाहिँ हाम्रो वस्तुलाई निर्यात गर्ने बल पुगोस्।